हुँदैन क्या ठुलो। Happy birthday, Roshan.
राखेको छ है गाइज। साह्रै चित्त दुख्यो। मैले मात्र पिट्ने हो तँलाई यी आज। भेट भयो। कहाँबाट आइस है त आसे? सो त्यो मलाई त यस्तो भूत बनाइदिइरहेको छैन, तपाईँहरूले चिन्नु भएको छैन होला। म चाहिँ रोशनै हो है, म रोशनै हो होइन। सो हेलो एन्ड नमस्ते everyone, welcome back to my channel. Hope तपाईँहरू सबैजना सन्चै अनि आरामै हुन्छ होला। म पनि एकदमै सन्चै अनि आरामै छु। So new day new life होइन, न्यू जर्नी स्टार्ट भइसकेको छ। मैले मेरो आजभन्दा 17, 18 वर्षको काजुली फेरिसकेँ। अब आज 19 वर्ष लाग्यो होइन। सबैजनाले ह्याप्पी बर्थडे टु you भनिदिनु होला। आज चाहिँ मेरो बर्थडे होइन। सो त्यही हो। अनि ठ्याक्क लगाएर हाम्रो चाहिँ 12 पनि बजिसकेको छ। म त आज निन्द्रै लागेन कि, म आज सुतेकै छुइनँ कि होइन। अनि आज मलाई निन्द्रा पनि लागेन, कसले बर्थडे विस गर्दा रहेछ भनेर हेरिरहेको छु होइन। तपाईँहरू त छुट्टिनु भएको छैन नि, तपाईँहरूले पनि बर्थडे विस गर्नु होला है। अनि त्यही हो गाइस, यस्तो जोस इनर्जीको साथ अब न्यू डे होइन, नयाँ लाइफको सुरुवात भइसकेको छ। अब भ्लगहरू पनि डेली हाल्नुपर्छ। सो अब मान्छेहरू चाहिँ 6 बजे 5 बजे उठ्छन् होइन, 5 बजे 6 बजे कति कति बजे उठेर नुहाउँछन्, तर म चाहिँ 12 बजे नुहाइदिने क्या गाइस होइन, नुहाइदिइहाल्नु पऱ्यो कि। सो त्यही हो, अब नुहाइधुवाइ गरेर भेट्नुपर्छ चट्ट लाएर होइन, चट्ट पारामा होइन, नुहाइधुवाइ गरेर चट्ट भेट्नुपर्छ। अनि अहिले एकछिनमा त केक पनि काट्ने साथीहरू, केक पनि काट्नुपर्छ है त, रमाइलो हान्नुपर्छ नि त। अब त नयाँ जीवनको सुरुवात, अब भ्लग कन्टिन्यू हान्ने हो कि। अब आजबाट बर्थडे स्टार्ट, भ्लग पनि कन्टिन्यू। यहाँ नै यसलाई पनि उठाइदिउँ है, बहिनी यहीँ सुतिरहेको छ। रोमिता, ए ह्याप्पी बर्थडे भन नि दादाको आज बर्थडे, उठ उठ उठ। निन्द्रामा चाहिँ सुतोस् यो होइन, तर सो त्यही हो, म चाहिँ अब नुहाउनु थालेको। ममु, आज मेरो बर्थडे बिर्सिस्यो हजुरले?
अनि बर्थडेमा भोलि बिहान पो दिन्छ त उइस।
भोलि बिहान, भोलि बिहान भइसक्यो, आज 12 बजिसक्यो।
ह्याप्पी बर्थडे टु you. मेरो छोरालाई सधैँभरि राम्रो होस्, भगवान्ले सधैँभरि मेरो छोरालाई हेरुन्, हेरिराख्नुहुन्छ सधैँभरि, सधैँभरि मेरो छोरालाई राम्रो होस्।
आमा, मेरो मम्मीको आशीर्वाद।
मेरो छोरालाई।
है। सो त्यही हो गाइज होइन, मम्मीले पनि बर्थडे विस हानिसकेको छ। अनि यो चोरले हान्न बाँकी छ। ओइ चोर, ओइ चोर, बर्थडे विस गर, फेसबुकमा विस गर भने छिटो। फेसबुकमा विस गर्न के थाहा कुनै राम्री राम्री केटीले उही तिम्रो दाइको आज बर्थडे हो, आइडी पाऊँ न भनेर आइडी मागेर म्यासेज गर्छ कि होइन। छिटो छिटो विस गर। यो त ह्यान्डसम छ नि होइन, यसले फेसमा ग्लो आयो भन्छ होइन, यसको फेसमा चाहिँ यो बोरोलिन लगाएर सुत्छ होइन, अनि आफूले आफूलाई ह्यान्डसम ठान्छ क्या। यसले लुकाइसकेको छ, बोरोलिनै लुकाएको छ। सो गाइस त्यही हो, अहिले चाहिँ म फाइनली नुहाइसकेँ होइन, पुरै आहा क्या शीतल भइदिरहेको क्या, लास्ट गर्मी थियो होइन काठमाडौँमा। अहिले त नुहाएपछि त क्या शीतल भइदिरहेको। धेरै पछि नुहाएँ नि म, कति एक हप्तापछि समथिङ, एक हप्तैपछि नुहाएँ कि, आम्मामा कस्तो दामी मैल झरेको थियो होइन। सो त्यही हो गाइस, अब हिजो अस्ति नैको भन्दा एक स्टेप ठुलो भएको छु, हिजो अस्ति नैको भन्दा एक स्टेप बुझ्ने भएको छ। अनि हिजो अस्ति नै जेसुकै भयो त्योहरूलाई बिर्सेर चाहिँ त्यो अर्को काजुलीहरू फ्यालेर चाहिँ अनि नयाँ काजुली फेरि बनाउँदैछु होइन। सो त्यही हो गाइज होइन। अनि ड्याडी ममले पनि मेरो कर्तव्यहरू, छोरालाई पुरा गरिदिनु पर्ने कर्तव्यहरू सबै पुरा गरिदिनु भएको छ। अब मैले पनि ड्याडी मम्मीहरूको गन्तव्यलाई छिटोभन्दा छिटो पुरा गर्नुपर्छ। ड्याडी मम्मीहरूको पनि धेरै हुन्छ नि सोचहरू छ, धेरै विचारहरू छ, मैले पुरा गरिदिनुपर्छ। अब उमेर पनि ढल्किँदै गइसक्यो, ढल्किँदै त के भन्नु, अस्ति नै भन्दा एक स्टेप बढेँ होइन, एक स्टेप उमेर बढ्यो। सो त्यही त हो नि गाइज, जस आफूले आफूलाई अलिकति ठुलो भएको जस्तो फिल भइरहेको छ होइन। सो त्यही त हो नि, अहिले चाहिँ मस्त लागेर नुहाइसक्यो। अब चाहिँ म सुत्दिन्छु, अब बिहान उज्यालो घामको किरणमा भेट्नुपर्छ है त। अब 1 बजिरहेको छ, के गर्नु बस्नु, सुत्दिन्छु म बरु एकछिन होइन। गुड मर्निङ गाइज, उठिसकेँ म चट्ट लाएर। अनि तपाईँहरूलाई फेरि पनि welcome छ मेरो नयाँ भ्लगमा होइन। चट्ट लाएर रोशन चाहिँ पहिलाको जस्तो छैन, अब फुर्तिलो या जागरिलो भइसकेको छ होइन, हानिदिन्छ सबलाई होइन। रोशन पहिलाको जस्तो होइन, पहिलाको भन्दा नि पहिलाको जस्तो चाहिँ भएको छ है, पहिलाको जस्तो होइन, पहिलाको भन्दा पहिलाको जस्तो भएको छ क्या रोशन होइन। त्यही हो गाइज, अनि आज चाहिँ मेरो बर्थडे, तपाईँहरूलाई थाहा नै होला। सो कमेन्टभरि ह्याप्पी बर्थडे चाहियो है त मलाई है। अब आजबाट मैले भ्लगहरू फेरि कन्टिन्यू हान्न थालिरहेको छु। सुरु भ्लगै दामी जाओस्, मतलब बबाल जाओस् कि होइन, सपोर्ट साथ सपोर्ट माया दिने मान्छेहरू धेरै बढोस् कि होइन। सो त्यही हो मेरो फ्यामिलीहरू। सो अब चाहिँ हामीले सबैभन्दा सुरुमा बर्थडेमा केक भन्दा नि स्पेसल के हो थाहा छ? मासु हो क्या, मासु।
मासुहरू लिन जानुपर्छ अब है। सो त्यो ग्याङ है, अब अहिले चाहिँ चट्ट लाएर बर्थडेको लागि मासु त लिएर गयो होइन, अब स्पेसल केक चाहिँ लिएर जानुपर्छ नि त होइन। सो केक अनि त्यसपछि आएर मम्मीले यहाँ यत्रो लिस्ट बनाइदिइसकेको छ क्या, यत्रो यत्रो लिस्ट। छोराको कमाइ अहिले छैन, छोराकोसँग पैसा छ कि छैन बाल छैन होइन, यत्रो लिस्ट बनाइदिइसकेको छ। यो लिस्टको सामान आएन भने अनि मैले जानेको छु भन्छ छ, त्यही भएर यो लिस्टको सामानहरू पनि लिन जानुपर्ने छ। सो त्यही त हो नि, सुरुमा चाहिँ हामी यहाँ चट्ट लाएर केक पसल जाने, केक पसल गएर सस्तो मिठो राम्रो केक चट्ट उठाउने अनि त्यहाँपछि आएर सामान लिनुपर्छ। अनि घरमा धमाधम सामानहरू चाटचुट चाटचुट काट्नको लागि पुरै रेडी भएर बसिरहेको छ होइन। अनि सामानहरू लगिदिएपछि काटिसिन्छ। पकाउन त मलाई आउँदैन, मासु मात्र आउँछ मलाई पकाउन, मासु चाहिँ पकाइदिन्छु, अरू त पकाउँदिनँ म। सो त्यो गाइज, म चाहिँ यहाँ केक पसलमा आइसकेँ अनि यस्तो भेराइटी भेराइटीको केकहरू छ। अब यसबाट चाहिँ कुन लिएर जाने, म यहाँ अब कुरा गर्छु होइन, भिडियो क्यामेरा अफ गरेर प्राइभेटमा चट्ट लगाएर कुरा मिलाएर सस्तो राम्रोवाला उठाइदिइहाल्नुपर्छ होइन। के गर्नु, गरिब भएको छु नि त। सो दामी दामी छ तर के गर्दैन आहा है, जुन हेऱ्यो त्यही लिएर जाउँ जस्तो कि है। सो हामीले चाहिँ फाइनली केक पनि लियौँ अनि बरफ है, कस्तो दामी टाइपको बरफ रहेछ, जेलवाला बरफ होइन, खाने बित्तिकै जेल निस्किने यहाँबाट होइन। बरफ खाइरहेको छु। सो केक पनि लिइसक्यो। अब चाहिँ हामी मार्टतिर जानुपर्छ, धुलो खुर्सानी, सुक्खा खुर्सानी, अजिना, मोटरहरू खै के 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 लिनलाई त्यहाँ लिस्ट यहीँ गोजीमा छ, अहिले म देखाइहाल्छु त्यहाँ गएर है। यहाँनिर चाहिँ हेर्नु पुरै यस्तो छ क्या, जाम छ कि। ए ल यो पनि भेट भयो। कहाँबाट आइस है ध्वासे? ओए आज बर्थडे हो, पिट्न मिल्दैन मुला, आज मैले तँलाई जति पिटेँ नि तैँले पिट्न मिल्दैन। Thank you यार दोस्त, तैँले मलाई पिटिस, मेरो साह्रै चित्त दुख्यो। मैले मात्र पिट्ने हो तँलाई आज, आज मैले मात्रै पिट्ने हो तँलाई। सो फाइनली हाम्रो केक अनबक्सिङ चाहिँ अघि नै गरेको थिएँ अनि फ्रिजमा राखिरहेको थिएँ नि त चिसो बनाउनलाई होइन। अनि केक यहाँ भइसक्यो हाम्रो आन्टी होइन,
रोशनको भ्लगमा मलाई स्वागत छ।
अनि यहाँ हाम्रो बहिनी, अनि यहाँनिर चाहिँ हाम्रो खानेकुराहरू है।
रोशनको बर्थडे आज सेलिब्रेसन गरिरहेछ।
ह्याप्पी बर्थडे छोरा, सधैँभरि भगवान्ले राम्रो गरून्, मेरो छोरा सधैँभरि राम्रो होस्, सद्बुद्धि राम्रो बुद्धि दिउन् अनि असल मान्छे बन्नु, धेरै राम्रो काम गर्नु, सधैँभरि नराम्रो काम बाटोमा कहिले पनि नहिँड्नु, सधैँभरि राम्रो बाटोमा हिँड्नु होइन।
सद्बुद्धि दिउन्, असल मान्छे बन्नु,
आज तपाईँले कति धेरै आशीर्वाद पाउनु है।
बाबुआमाको सपना पनि पुरा गर्नु, आफ्नो फ्युचर बनाउनु होइन दिदी? त्यति भए के चाहियो त?
त्यही हो होइन, म चाहिँ हुन्छ नि जहिले पहिला पहिला त
तिमी त घरको एउटा पिल्लर हौ अब त, तिमी त।
पहिला पहिला आन्टी यहीँ बस्नुहुन्थ्यो नि त, अनि मलाई कति धेरै सम्झाउनुहुन्थ्यो होइन। है म पनि त्यहीँनिर आन्टीले सम्झाउनुहुन्छ भनेर जान्थेँ। के गर्नु अब, त्यही हो।
यस्तै हो साथीहरू त, अनि धेरै बोलाएको रहेछौ त।
अलिअलि त्यही हो।
यस्तो चाहिँ काट्नु पर्दैन थियो, यो तिम्रो यो दारी चाहिँ मिला
हजुर यो काट्यो भने त मलाई बच्चा जस्तो देखिहाल्छ नि।
होइन क्या, यस्तो मिलाउनु कैँचीले
ए मिलाउनु म आज कहाँ बर्थडेको दिन काट्नुहुन्छ र?
हो।
त्यही हो। अनि हाम्रो अर्को चाहिँ एउटा खतरा चाहिँ के छ भने हाम्रो फ्रिजमा होइन, हेर्नु न पुरै आइसै आइस है। तपाईँहरूलाई गर्मी भएको छ भने आएर यहाँ अनुहार सेक्न पाएँ है तपाईँहरूले होइन आन्टी। त्यही हो।
खतरा आइस बनाएको रहेछ।
यो मैले यो कन्ज्युम गरेको क्या, यसलाई चाहिँ मैले सम्हालेर राखेको कि होइन। त्यही हो गाइज, अब हाम्रो आमाहरू पनि आउँदै होइसिन्छ मामा घरबाट।
केही बेरमा केक काटिँदैछ होइन त?
हजुर केही बेरमा केक काटिन्छ, केक काट्ने बेला भेट्नुपर्छ है त।
केही बेरमा केक काटिँदैछ। साथीहरू, रोशनको साथीहरू, यहाँ चाहिँ केक रेडी भयो। आज रोशनले चाहिँ उसको साथीहरू बोलाएर सेलिब्रेसन गरिराखेको छ। रोशन चाहिँ पुरा केक काट्नलाई यता रेडी भइराखेको छ, हतार छ रोशनलाई।
मेरो चाहिँ लाइफमा सेकेन्ड टाइमै अहिलेसम्म बर्थडे मनाएको।
यस,
म त मनाउँथेँ, केक चाहिँ काटेको सेकेन्ड टाइम हो क्या।
के फेरि घरमा केक काट्नु हुँदैन भन्ने रहेछ नि त मम्मी बाबाको, त्यही भएर पनि हो।
त्यही भएर अहिले त हामी काठमाडौँमा छौँ, घरमा छैनौँ।
ममको होइन बाबाको चाहिँ।
ए त्यही भएर बह न, ह्याप्पी बर्थडे भन्ने मान्छेहरू चाहिएन यहाँनिर।
ल मैले स्टार्ट गरेँ है त। ल ह्याप्पी बर्थडे भन्नुलाई, ह्याप्पी बर्थडे भन्नुलाई
बर्थडे बजाउनु।
धेरै बजाउनु हुँदैन के, कपिराइट लाग्छ।
आऊ भन्नु त।
गर न, एकजनाले बालिदेऊ न, त्यो लाइटर चाहिँ बालिदिनु त।
यतापट्टि गर्दैछ।
सानो सानो भयो डेकमा।
सानो होइन त्यो, हुनु हुँदैन। अहिले त बहिनीलाई हुरुरु जाला है। बस्यो क्या अरे, तिमीले फ्रिजमा राख्यौ क्या हो?
छैन फ्रिजमा राखे।
त्यो पार्नु हुँदैन क्या ठुलो। Happy birthday to you, happy birthday भन्नुमा।
गयो त गयो।
Happy birthday Roshan, happy
Happy birthday to शुभकामना,
छोरा सधैँभरि यसरी नै बर्थडे मनाउन पाऊ।
सधैँभरि राम्रो होस् मेरो छोरालाई।
भयो कि अब गोरो हुने भयो अब यही चिजले।
आँखामा पर्नु भएन है।
घाँटीतिर गोरो होस् न।
भयो के भयो।
लु दिदी जानु, केक काट्छ भाइले, अनि उसलाई खुवाइदिनु न रोशनजीलाई। Roshan, happy birthday to you, happy birthday to you, happy birthday to you Roshan, जन्मदिनको धेरै धेरै शुभकामना।
सधैँभरि राम्रो बाटोमा हिँड्नु।
अँ सुन्यौ, उसलाई खुवाइदिनु न। अँ उसलाई।
पहिला हजुरले चाहिँ खाने हो नि?
होइन, जन बर्थडे बोयले खाने।
होइन।
लागेन क्या त्यो त, खुवाइदिनु दिदी।
Happy birthday.
अर्को सेतो दल्नुपर्छ।
सेतो यहाँ नाकमा।
खाम भनेको झन्।
ल ल, यो पनि।
कस्तो मिठो हुन्थ्यो होइन। Happy birthday.
माथि तल। मेरो छोरा सधैँभरि राम्रो होस्। भोलिपल्ट दिउँला ल, बाबा आइसकेपछि मलाई दिनुला पर्दैन।
लिसन।
मलाई दिनु पर्दैन भनेको।
खुट्टामा ल्याम्मे लम्पसार पर्नु।
ल आमालाई चाहिँ पुरा रोशनले चाहिँ उल्टो भयो नि त यो त।
हजुर।
उल्टो। हामीले पनि पाउँछौँ होला नि पैसा।
यसलाई दिनुपर्छ पैसा।
हामीलाई पनि दिन्छ क्यारे।
यसलाई यो पैसा यसलाई दिनुपर्छ अहिले। मलाई राख्न त्यहाँ हो क्या।
भाइ, हामीले पनि पाइन्छ होला है पैसा आज।
पाउनु पर्ने हो।
हेलो, आउनु न कुनै यहाँ टिका लगाउनु थालेको रोशनलाई, टिका लगाउनु थालेको रोशनलाई आउनु न, आउनु न।
यति त दल्नु परिहाल्यो आमाको दिन त होइन।
हजुर।
आउन पुनः।
ल यहाँ आऊ, आऊ त, मम्मीलाई लिएर आऊ छोरो यहाँ।
यहाँ चाहिँ करोडको माल छ।
केक दिने आऊ, केक दिने आऊ छोरो, आऊ मम्मीलाई लिएर आऊ।
अब लेखेँ नि त्यस्तो ह्यान्डसम अनि बर्थडे बोय, अब बर्थडे जस्तो भयो नि त अब चाहिँ।
यसले बनाइदिएको यसले।
हो।
खै अब मेरो पालि भनेर आयो, के खुवाइदिनुलाई यति झेर दल दिँदा हालिदियो।
के यो कुरा सत्य हो?
सत्य होइन नि।
यसको बर्थडेमा त के के उठाएर ब्ल्याङ्कै हाल्यो।
प्रुफ छ के?
कोही छैन है।
सो त्यो मलाई त यस्तो भूत बनाइदिरहेको छैन, तपाईँहरूले चिन्नु भएको छैन होला। म चाहिँ रोशनै हो है, म रोशनै हो होइन। अब यहाँ हाम्रो बुवाहरू सबजना है यहाँ होइन, टक्क लगाएर अब बर्थडे मनाउँदैछौँ भनौँ न होइन। अङ्कल।
पैसा अरे मुला।
त्यहाँ कहाँ टिका लगाएपछि पैसा दिनुपर्छ।
पैसा दिइहाल्छु।
ल ओ भागदिरा कहाँ भागेको? अङ्कल हो, अङ्कलले टिका लगाएपछि पैसा दिनुपर्छ। ए अङ्कल पैसा यहाँ ल्याउँछु र भागदिरा अरे। सो त्यो मेरो केटाहरू पनि यहाँ मलाई टिका लाउन आइसक्यो होइन, चट्ट लगाएर। पुरीको चाहिँ के छ भने पुरीले चाहिँ मलाई कति 6-7 समथिङ दिन बाँकी छ होइन, आज दिन्छ जस्तो छ टिका लगाएर। हो खुसी हुँदै आएको छ हो। ल म टिका लिएर आइहाल्छु नि, टिका अब त होइन। खोइ कहाँ छ मोमो खै? यहाँ केक पनि अलिअलि छ होइन बाँकी। अब यो चाहिँ यता साथीहरूलाई पनि अलिअलि आउँदैछ, साथीहरूलाई पनि दिनु छ। अनि विकेश भान्जीहरू पनि आउँदैछन्, विकेश भान्जीलाई नि, अनि हाम्रो जीवन साथीलाई पनि, अनि विकेश भान्जीको साथीलाई पनि चट्ट लाएर होइन। अझै बाँकी छन् धेरै साथीहरू आउनलाई। सो पहिला पुरीहरूलाई चाहिँ खुवाइदिउँ होइन। बेबी यो पकड त ल। ल म त भिडियो अफै गर्दिनँ, भिडियो अफ गरेँ भने यिनीहरूले मलाई पब्लिक हानेर लात हान्नु भेट्छ होइन होइन। ल यहाँ टिका ल केटा।
भिडियो अन गर्दा नि हानिहाल्छ।
के हो मोटु त साइडमा हट्यो त टिका आउने बित्तिकै। ल पुरी ल केक पनि है। ल छिटो ल यहाँ लगाइदियो यहाँ। टिका लगाइदियो कि यहाँ? ए ऊ त क्रिस्चियन हो। देऊ न पैसा के भयो त? ल यहाँ नदेखाइकन यहाँ के हो यो?
यो जमानामा यो 5 रुपियाँले के गर्ने? 5वटा चक्लेट खाने, त्यो पनि पसलवालाले लोभी गरेर दिँदैनन्, दुईटा दिन्छन्।
7 रुपियाँ आउँछ भने, 7 रुपियाँ आउँछ भने त्यो 2 रुपियाँ सिक्का छैन, त्यो भएर 5 रुपियाँ।
त्यो भाग्यमानी हो।
ल केही छैन ल।
बच्चामा 5 रुपियाँ पाउने बेला
छोड न, जोस होइन, हाम्रो मोटुले चाहिँ अब टिका छुनुहुन्न होइन, टिका छुनुहुन्न, त्यही भएर त्यो नचलाउ न।
केक लगाइदिउ नि त, केक।
रोडमा 25को कहाँ लगाइदियो कुरा गरेको यार, थेट म कतिचोटि
केक लगाइदिउ नि त।
तपाईँले मलाई केक दिएको छैन।
मुख धुँदा धुँदा गोरो हुन्छु म।
ए, अनि हामीलाई चाहिँ छैन।
हामीलाई केक
हेर हेर त, मलाई दियो, मलाई खुवायो, मलाई खुवायो, यस्तो लोभी छ कि केटाहरू।
के राम्रो कुरा कसले खुवाउँछ?
ल।
म त एकछिन, म त खाइहाल्छु नि, मेरो हात छैन।
ए छैन यार, मैले आजै थाहा भयो।
यो थोरै भयो।
यो म चाहिँ भाग्छु, तल्न आएको हो, मलाई थाहा छ होइन। आयो।
रोशन दा, तपाईँले मलाई केक दियो?
रुक न अहिले।
तैँले हातले खुवाउनु पर्यो क्या, तपाईँले खुवाइदिनु पर्यो नि त अनि।
साथीहरू आउँदैछ।
हामीहरूलाई चाहिँ वेटिङमा राखेको छ है गाइज।
थाहा थियो कि, मलाई थाहा थियो। भयो के, भयो, भयो के।
ए बा, ए बा भयो।
कतिचोटि मुख धुनु हो यो केक भन्दा मुख धुँदा धुँदा गोरो होला जस्तो छ हो। सो त्यो गाइज होइन, म चाहिँ यता टिकटक लाइभमा छु अनि मेरो फ्यामिलीहरूले पनि मलाई हेरिराख्नु भएको छ, अनि तपाईँहरूले पनि हेरिराख्नु भएको छ होइन। मलाई चाहिँ युनिसा बहिनीको मम्मीले होइन, युनिसा बहिनी र मम्मीले सानो गिफ्ट पठाइदिनु भएको छ क्या। हजुर एकैछिन, गिफ्ट पठाइदिनु भएको छ। यो गिफ्ट चाहिँ के रहेछ खोलेर हेरौँ ल। मलाई फेरि बिगार्न त ब्याङ्कमा हो क्या, यसरी बिगारिदिन्छु नि। सम्हाल्न चाहिँ आउँदैन। के हो यस्तो? उइ, के हो यस्तो? कहाँ मैले बोलाएको थिइनँ, मैले सबलाई बोलाएको थिएँ। ल के हो, के हो? ल के पर्फ्युम त?
म
घडी, घडी।
म नि घडी हो।
घडी तपाईँ?
घडी होइन।
हजुर, आइफोन।
ले आइफोन। यो ऊ हो क्या?
पर्फ्युम हो।
पर्फ्युम।
के हो यो? के हो यो? के हो?
100, 100मा 200% पर्फ्युम नै हो।
पर्फ्युम हो अरे क्या।
पर्फ्युम हो, मिल्यो, मेरो मिल्यो, मेरो मिल्यो।
ओए दामी दामी, हजुर हजुर। सो फाइनली बर्थडे पनि सकिसक्यो। अनि तपाईँहरूलाई भिडियो के कस्तो लाग्यो भनिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिन चाहिँ नबिर्सिदिनु होला। सो म चाहिँ एकजनाको बर्थडे विसको पर्खाइमा थिएँ, त्यो चाहिँ पर्खाइ नै भइरह्यो होइन, केही छैन। अस्ति नैको बर्थडेमा नि यस्तै भएको थियो, अहिलेको बर्थडेमा झन् त्यसको डबल भयो होइन। तर पनि केही छैन, माया दिने मान्छेहरूले माया दिइराख्नु भएको छ। सो नेक्स्ट भ्लगमा भेट्नुपर्छ। Bye guys, see next another video है त, बाई।